सडकमा छाडेको कुकुर अमेरिका पुगेपछि केही महिना अघि अमेरिकन आमा छोरी भरतपुरको होटल ग्लोबल परिसरमा बसिरहेका थिए। एक दिन छाडा छोडिएको एउटा कुकुर उनीहरू नजिकै पुग्यो। पाहुनालाई कुकुरले टोक्ला भनेर सुरक्षा गार्ड दगुर्दै त्यहाँ आइपुगे। हतारिँदै चोट लाग्ने गरी लखटे। त्यो देखेर ती आमा छोरीलाई नरमाइलो लाग्यो। दुवैका आँखा रसाए। उनीहरूले भगाइसकेको कुकुर खोज्न सुरक्षा गार्डलाई आग्रह गरिन्। सोही अनुरोध अनुसार सुरक्षा गार्डले भागेको कुकुर खोजेर ल्याइदिए। आमा छोरीले कुकुरलाई सुमसुमाउँदै माया गरे। माया मात्रै गरेनन्, सोही कुकुरलाई आफ्नो देश अमेरिका लिन निदो गरे। ती विदेशी पाहुनालाई व्यवस्थापनमा सहयोग पुर्याएका विनोद ढकालले उक्त कुकुर यसै साता अमेरिका पुगेको बताए। उनका अनुसार अमेरिकी नागरिक 50 वर्षीय चन्दन रेने ग्रेगर र उनकी 16 वर्षीय छोरी मेडिसनले लखटेको कुकुरलाई प्रक्रिया मिलाएर अमेरिका लगेको हो। ढकालले भने, कुकुरलाई पिट्दा रोएका ती आमा छोरीले अमेरिका लैजान्छौ भनेपछि सबै प्रक्रिया पुर्याएर पठाएको हुँ। गत आइतबार त्यहाँ पुगेको खबर पाउँदा निकै खुसी लागेको छ। गत जुनमा उनीहरू यहाँ आएका थिए। 2 साता सोही होटलमा बस्ने क्रममा यो घटना भएको हो। ढकालका अनुसार त्यति बेला कुनैजना पूर्वनिर्धारित कार्यसूचीका अनुसार कुकुर रेखदेखका लागि एकजना व्यक्तिलाई जिम्मा लगाएर गए। उनले भने, पशु चिकित्साको परामर्श, नियमित स्वास्थ्य परीक्षण गर्दै कुकुरलाई राखियो। पछि फिट टु फ्लाइटको अनुमति र पेट पासपोर्ट बनाएर कतार एयरलाइन्स मार्फत कुकुरलाई पठाइयो। उक्त कुकुर अमेरिकाको कोलोराडोमा पुगेको छ। कुकुर अमेरिका पुर्याउने सबै प्रक्रिया पुरा गर्दा अमेरिकन आमा छोरीले 10,000 अमेरिकन डलरभन्दा बढी खर्च गरेको ढकालले सुनाए। मानिसलाई जनावरको माया कतिसम्म हुँदो रहेछ भन्ने उनीहरूलाई थाहा पाए। अमेरिका पुगेपछि 2 दिन क्वारेन्टिनमा राखेको खबर र स्वास्थ्य परीक्षण गरेर बाहिर हिँडाइएको तस्बिर र भिडियो पठाएपछि म पनि ढुक्क भएको छु, ढकालले भने।